लौरो 2601, रुखको 1359, सूर्य 1415।
तपाईँले आउँछ।
होइन, यो हामीलाई डाइरेक्ट आउँछ अनि हामीले पठाउँछ, हाम्रो अफिसमा पठाउँछ।
त्यसो भए हामीलाई एक एक घन्टाको अपडेट दिनुहोस् भइहाल्छ।
यो मतलब अपडेट धेरै एकदम ढिलो भयो तपाईँको, होइन, धेरै ढिलो। एनटिसीको त झनै ढिलो, 0% चाहिँ एनटिसीको तपाईँको रेभेन्यूको भन्दा पनि धेरै हुन्छ। अब तपाईँ अहिलेको कति छ थाहा छैन, होइन? अब अहिले चाहिँ कति पनि
तपाईँले कतिसम्मको कति कति गन्दासम्मको थाहा पाउनु भएको छ?
1700सम्मको भयो, बालेन शाहको 1700 भनेको कसले हेर्छ?
अब अहिले कति 2400 चान्चुनकोसम्म थाहा भयो अहिले
हामीले
अहिले यो पछिल्लो आएको अपडेट चाहिँ के छ भने यो 6473 गर्दाखेरि चाहिँ बालेन शाहको 2457 आएको छ।
भन्नु त
2457 आउँछ अहिले।
यही हो हामीलाई थाहा भएको लेटेस्ट।
अहिले तपाईँले भनेर
यहाँ बाहिर यो प्ले गरेको छैन,
छैन, खै त छैन, त्यही भएर त यहाँ कराएको, किन कराएको? त्यही भएर कराएको यहाँ।
अपडेटको लागि छुट्टै हुनुहुन्छ क्या।
होइन,
बालेन शाहको 2400 एउटा केशव स्थापितको कति छ?
तपाईँहरू मिडियामा
1427, 1427।
1427 र 2400
हजार चान्चुनको फरक छ तपाईँको।
तपाईँलाई
अब तपाईँको यो आउँदाखेरि 30,000 35,000को टाइम छ अहिले तपाईँको।
सुन्नु न, तपाईँलाई यो न्युज चाहिँ यहाँ बाहिर भएको छैन, यो कुरा हामी भन्छौँ।
बाहिर छैन, यहाँ चाहियो हामीलाई, प्रोजेक्टरमा चाहियो।
ल
अनि उहाँहरूलाई भनिदिनु न टाइम टाइममा अपडेट गर्नु, भने खुसी हुन्छ क्या तपाईँले, यति आएछ भने खुसी हुन्छ तपाईँलाई।
होइन, अपडेट चाहिँ हामीलाई प्रोजेक्टरमा चाहियो के
अरू अर्का चाहिँ त्यही कारण केही चाहना हुन्छ, होइन, हाम्रो पनि केही केही चाहना हुन्छ।
होइन,
त्यही कारणले चाहिँ
त्यो अपडेट दिनु न, अनि हामी बालेन शाहको नारा लाउन
कुनै पनि कुरा गर्दाखेरि राइट होस् के।
हुन्छ, हामी पाएपछि बाहिर आएर भनौँ ल।
हुन्छ हजुर, अब तपाईँहरू त हो नि, मतलब
तपाईँलाई यो थाहा थिएन है, पछिल्लो यो लेटेस्ट
24सम्म के भन्छ नि, 2238सम्म त थाहा थियो, अहिले 24को भयो अहिले।
2457। अब एकछिनमा आउँछ,
त्यही कारणले हजुरहरू
के धाँधली गर्न खोजेको छ कि के गर्न खोजेको छ?
हिजोको तपाईँको
किन चाहिँ टाइम टाइममा दिँदैन?
यस्तो हो, अपडेट भनेको चाहिँ यो जति पनि हुनुहुन्छ नि बालेन शाहको फ्यानहरू, उहाँहरूले आफैले भित्र सुन्नु न, यो कुरा सुन्नु न, जति पनि फ्यान हुनुहुन्छ उहाँको मत गणना गर्ने मान्छे हुनुहुन्छ नि, उहाँहरूको आधारमा विशेष निकाल्नुहुन्छ, उहाँहरूको छुट्टै हो।
हामी फ्यान होइन।
तर त्यो आधिकारिक छ छैन भन्ने कुरा चाहिँ हामीले न्युज आफैले कन्फर्म गरेर मात्रै हाल्नु पाइयो नि त।
तपाईँहरूलाई भित्र जान दिएको छैन होला,
जस्तै हामीले न्युज हामीले हाल्न पाइएन नि त।
त्यहाँबाट भित्रबाट न्युज कहाँ जान्छ त्यो?
त्यहाँ भित्र त होला नि।
न्युज च्यानलबाट चाहिँ अपडेट चाहन्छौँ।
त्यहाँबाट आएको भित्र न्युज कहाँ जान्छ? त्यहाँबाट जुन मतलब
सही अपडेट हुनु पर्यो हरेक कुरा।
त्यही त, यो अपडेट, यो आधिकारिक अपडेट चाहिँ हामीलाई 1 घन्टा 1.5
काउन्ट भएर मतलब डिक्लेयर भएको न्युज कहाँ जान्छ त्यो?
यो आउँछ बाहिर त्यहाँ
घन्टापछि मात्रै पाउँछ क्या, आधा आधा घन्टामा
बाहिर कहाँ आउँछ?
बिहानदेखि बसिरहेको छ।
पाइँदैन।
राष्ट्रिय समाचार समितिमा
बिहानदेखि
हामीलाई पनि
जान्छ कि मतलब बाहिर आउँछ तपाईँको?
आएको छैन अपडेट, बिहानदेखि आएको छैन अपडेट। हामी 1 बज्न लाग्यो, 12
यो।
हुन्छ। यो कुरा हामी भित्र भन्छौँ, न्युजमा देख्छौँ।
बजेको अपडेट दिनु नि त, 12 बजे 11 बजेको अपडेट दिनु।
जनयुद्ध नामको हिंसा भयो न 46 सालको जनआन्दोलनको नाममा हिंसा, त्यहाँ पनि त हिंसा थियो। 46 सालमा पनि प्रत्येक मुभमेन्टमा हिंसा थियो। हिंसा रहित तरिकासँग, शान्तिपूर्ण तरिकासँग बालेन आन्दोलन सुरु भएको छ नेपालमा। यो बालेन आन्दोलनमा आगामी दिन निरन्तर लाग्न युवाहरूलाई म आह्वान गर्न चाहन्छु। निरन्तर, यो सुरुवात हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको अन्त्य होइन। बालेनको जित अथवा हार आन्दोलनको अन्त्य होइन। यो मुभमेन्टलाई हामी आम युवा साथीहरूले निरन्तर अगाडि लिएर जानुपर्छ। हामी काठमाडौँ महानगरपालिकाको एउटा मेयर होइन, हामी 35 वर्ष, 30, 35, 40 वर्षका युवाहरू प्रधानमन्त्री बनेर देश चलाउने ल्याकत राख्नुपर्छ भन्ने म्यासेज बालेनजीले दिनुभएको छ। आम युवाहरूलाई, नेपालभित्र रहनुभएका आम युवा साथीहरूलाई म हार्दिक बधाई शुभकामना भन्छु र आगामी दिनका लागि रेडी हुन, यो आन्दोलनमा रेडी हुनको लागि आह्वान पनि गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
गर्दैछन् हलाला हाम्रो नेपालमा, ऋण जति जनताको कपाल कपालमा। देशको बालेन शाह एउटा इमान्दार देशभक्त नेपाल आमाको सपुत जोसका साथ आज यो राष्ट्रिय सभागृह अगाडि भोला बराल, जनकवि भोला बराल यसरी आफ्नो देशको झन्डा लिएर सबैलाई आह्वान गर्दछु। त्यसो हुनाले सम्पूर्ण मिडियाका साथीहरू, जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। बहिरा कानका प्वाल झिरले घोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ। को को हुन् जनता ढाँट्ने, को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ। गोहीका आँसु झार्नेको आँखा नै फोर्नु, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ। राष्ट्र बर्बाद पार्नेको बङ्गारा
चाहिँ मान्यता दिनुपर्छ, किनभने भित्रबाटै माइकिङ गरेको नि त।
अहिले भित्रबाट आएको थियो मान्छे।
बाबालाई टेकाउने, भ्रष्टाचारलाई सेकाउने।
ए आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? With one, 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 with one. खबरदार जनता टोक्ने स्याल बासा हुनार हो, स्याल बासा हुनार हो। जति खायौ लुछ्यौ डार्यौ त्यही नै अत्याचार भो। घाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछु। देशभक्त मिली जम्मै दारा नङ्ग्रा फुकाल्न।
बोलाउन थालिसक्यो क्या।